नयाँ वर्ष पहिलो दिन सपनतीर्थ मेलासँगै टोखाको ऐतिहासिक बिस्केट जात्रा मनाउने गरिन्छ। यो जात्रा नयाँ वर्षको दिनबाट सुरु भई वैशाख 4 गतेसम्म मनाउने गरिन्छ। काठमाडौँ उपत्यका तथा त्यस आसपास क्षेत्रका विभिन्न स्थानबाट सपनतीर्थ मेला भर्न भक्तजन पुगेका थिए। मेला भर्न आउने भक्तजनले पहिला पोखरीमा स्नान गर्ने गर्दछन्। पोखरीमा स्नान गर्नाले निसन्तानलाई सन्तान हुने, पापबाट मुक्ति पाउने तथा छाला सम्बन्धी रोग नलाग्ने जनविश्वास रहेको छ।
हे भगवान, मलाई यो चुरोटको तलतर मेटाइदिनुहोस् भने मैले चुरोट यो पोखरीमा, यहाँ यस्तो पोखरी थिएन, सानो थियो, त्यो पोखरीमा चढाएको थिएँ। आजसम्म चाहिँ भगवान्को शक्तिले चुरोटको चाहिँ मलाई गन्धै नि मन परेको छैन। त्यो एउटा चाहिँ भगवान्को शक्ति अपार लागेको छ मलाई।
सपन तीर्थमा केही समय पहिलासम्म खोलालाई थुनेर स्थायी रूपमा पोखरी निर्माण गर्ने गरिएको भए पनि हाल भने स्थायी पोखरी निर्माण गरिएको छ।
मेला व्यवस्थापनको लागि चाहिँ जस्तै आर्थिक सोर्स छैन। अब हामीले यही भेटीको मार्फत र यो आफूले राखेर हामीले चलाइरहेका छौँ। अनि जात्रा मूल व्यवस्थापन समितिको लागि चाहिँ छुट्टै नगरपालिकाले चाहिँ यसपालि केही रकम चाहिँ दिएको छ।
मेलासँगै टोखाको प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। उपत्यकाका सबैभन्दा पुराना जात्रामा टोखाको प्रसिद्ध बिस्केट जात्रालाई लिइने गरिन्छ। स्थानीय वज्रयोगिनी चण्डेश्वरीको विशेष पूजा गरिने यस जात्रामा जीवित देवी कुमारी, गणेश र नारायणको समेत पूजा र सिन्दुर जात्रा गरी भजन कीर्तन समेत गरिन्छ। सपनतीर्थ मेलासँगै बिस्केट जात्रा लगायतका जात्रालाई पछिल्लो पुस्तामा सहज हस्तान्तरण गर्न एवं मेला र जात्रामा युवा सहभागिता बढाउन विभिन्न सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। यसैबीच अपराह्न 5 बजे टोखाको भूतखेलमा पञ्चबलि दिइएको छ। पञ्चबलिमा नाग, पशुपक्षी लगायतको बलि चढाउने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।